हेलो स्टुडेन्टहरू, चाहिँ तपाईँहरू रि-इक्जामको रिजल्ट हेर्नको लागि म चाहिँ धेरै सजिलो ल्याइसकेको छु। तपाईँहरूले कसरी हेर्न यो भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्नु होला। ल सुरु गरौँ भिडियो। अहिले चाहिँ रि-इक्जामको रिजल्ट पब्लिक भएको छ अहिले, ठिक छ। यो भिडियोलाई लाइक र यो च्यानललाई अहिलेसम्म सब्सक्राइब गरेको छैन भने गर्नु होला है। हेलो स्टुडेन्टहरू, म चाहिँ आज तपाईँहरूको रि-इक्जाम 2082को चाहिँ 2083मा अहिले पब्लिक भएको छन्। अहिले चाहिँ तपाईँहरूको 10:30 11मा चाहिँ पब्लिक भएको छन्। त्यसलाई चाहिँ रिजल्ट कसरी हेर्ने चाहिँ तपाईँहरू क्रोम खोल्नु होला है। क्रोम खोलिसकेपछि अनि चाहिँ तपाईँहरू क्रोम खोलिसकेपछि तपाईँहरू के सर्च गर्नु होला, म चाहिँ तपाईँहरूको स्टेप स्टेप म बताइदिन्छु, ठिक छ। अनि यहाँ सर्च बारमा के सर्च गर्नु होला, NAB, ठिक छ, एजुकेसन सर्च गर्नु होला, ठिक छ। यहाँ छन् nabeducation.com, तपाईँ त्यति सर्च गर्नु होला। अनि यति सर्च गरेपछि चाहिँ तपाईँहरूको यस्तो इन्टरफेस खुलेर आउँछन्। यहाँ म चाहिँ तपाईँहरूलाई हेराइदिन्छु एकछिनको लागि। अनि यहाँ दिइदिएको छन् है, तपाईँहरू हेर्नु होला। यहाँ दिइएको छन् NAB education चाहिँ, यसमा चाहिँ तपाईँहरू क्लिक गर्नु होला। यसमा क्लिक गरिसकेपछि चाहिँ तपाईँहरूको यस्तो इन्टरफेस खुलेर आउँछन् है। यस्तो इन्टरफेस खुलेर आउँछ भने अब चाहिँ तपाईँहरू यहाँ एसईई रि-इक्जाम रिजल्ट यहाँ दिएको छन् भने यसमा चाहिँ तपाईँहरू क्लिक गर्नु होला। यसमा चाहिँ क्लिक गरिसकेपछि चाहिँ तपाईँहरूको यस्तो इन्टरफेस खुलेर आउँछन्, ठिक छ। अनि यसलाई चाहिँ अझै चाहिँ स्क्रोल गर्नु होला अनि तल आउनु होला। चाहिँ तपाईँहरू यहाँ हेरौँ, चाहिँ तपाईँहरूको एसईई रि-इक्जाम रिजल्ट 2083 दिइदिएको छन् है। चाहिँ तपाईँहरूको यसमा के हाल्नु छ भने यहाँ चाहिँ फुल नेम तपाईँहरूको हाल्नु छ यहाँ। अनि फुल नेम हालिसकेपछि चाहिँ तपाईँहरू यहाँ के हाल्नु छ भने यहाँ सिम्बल नम्बर हाल्नु छ है। तपाईँहरू दुवैवटा हाल्नु होला है। तपाईँहरू दुवैवटा हालिसकेपछि चाहिँ तपाईँहरू के गर्नु होला, यहाँ सिम्बल नेम हाल्नु होला। मानौ जसमा म एकछिन अर्कोको म रिजल्ट चाहिँ चेक गरिदिन्छु, NIRAJ Niraj पण्डित, ठिक छ। त्यसलाई म एकछिनको लागि म चेक गरिदिन्छु। अनि त्यसपछि चाहिँ यसको सिम्बल नम्बर हाल्नु होला है। म चाहिँ सिम्बल नम्बर हालिदिएको छु 036 075 71। यस चाहिँ लास्टमा के क्यापिटल लेटर छ त्यो पनि हाल्नु होला है। यसमा चाहिँ लास्टमा चाहिँ तपाईँहरूको एस छ, एस। अनि यति सर्च गरेपछि चाहिँ तपाईँहरूको यहाँ चेकिङ रिजल्ट दिइदिएको छन् है। तपाईँहरू यसमा चाहिँ के गर्नु होला, यहाँ चेक रिजल्टमा चाहिँ तपाईँहरू क्लिक गर्नु होला। यस्तो क्लिक गरिदिएपछि यहाँ हेरौँ चाहिँ तपाईँहरूको 2.91 GB आइसकेका छन्। यसलाई चाहिँ डाउनलोडिङ गर्नको लागि चाहिँ तपाईँहरू यहाँ छन्, यहाँ डाउनलोडिङ हेरेर चाहिँ तपाईँहरू यहाँ हेरेर डाउनलोडिङ गर्न चाहिँ तपाईँहरू सक्छ। यस्तो चाहिँ तपाईँहरूको रि-इक्जामको रिजल्ट चेक गर्न सक्छ है। तपाईँहरू आफ्नो साथीमा पनि सेयर गरेको छैन भने आफ्नो साथीमा पनि सेयर गर्न सक्नुहुन्छ। ल आजको भिडियो मलाई यतिकै राखेको छु। यो च्यानललाई सब्सक्राइब गरेर राख्नु होला है। अनि मार्कसिट हेर्नको लागि चाहिँ तपाईँहरू यो भिडियोमा कमेन्ट गर्नु होला है। यो रि-इक्जामको चाहिँ मार्कसिट कसरी हेर्ने भनेर म चाहिँ तपाईँहरूको बताइदिन्छु। हेरेको छैन भने म अर्को भिडियो अपलोड गरिसकेको छु, त्यसमा गएर हेर्न सक्छ।